मानौँ एउटा मैले कार्बोनाइल कम्पाउन्ड लिएँ, CH3 C double bond O CH3, एउटा कार्बोनाइल कम्पाउन्ड यो लिएँ। अर्को कार्बोनाइल कम्पाउन्ड मानौँ CH3 C double bond O H, मैले यो लिएँ। र अर्को कार्बोनाइल कम्पाउन्ड्स मानौँ, अर्को कार्बोनाइल कम्पाउन्ड मानौँ यो लिएँ। माथिको हो एसिटोन, तलको हो एसिटल्डिहाइड र योभन्दा सबभन्दा मुनिको हो यो कुन हो यो बाबु, कुन एल्डिहाइड हो यो? फर्मल्डिहाइड। यो फर्मल्डिहाइड हो, यो एसिटल्डिहाइड हो र यो एसिटोन हो। ठिक छ। अब यिनीहरूको रियाक्सन मानौँ, यिनीहरूको रियाक्सन मानौँ मैले CH3MgBr सँग गरिदिएँ। यिनीहरूको रियाक्सन मानौँ CH3MgBr सँग गरेँ। पहिलो स्टेपमा योसँग रियाक्सन गरेँ र दोस्रो स्टेपमा मैले हाइड्रोलाइसिस गरिदिएँ। दोस्रो स्टेपमा हाइड्रोलाइसिस गरेँ। सिमिलरली यसको पनि रियाक्सन मानौँ, यसको रियाक्सन मानौँ CH3CH2 MgCl सँग गरेँ र सेकेन्ड स्टेपमा हाइड्रोलाइसिस गरिदिएँ। सिम्पली वाटर दिएको हुन्छ कि त वाटर H plus दिएको हुन्छ, प्रोडक्ट बनाइदियो, अप्सन छैन। मानौँ यसमा मैले मानौँ CH3MgCl लिएँ र सेकेन्ड स्टेपमा हाइड्रोलाइसिस गरिदिएँ। र यो क्वेसन गर त बाबु, यो क्वेसन गर, यो क्वेसन गर त। अब हेर त, एल्डिहाइड किटोन मैले अप्सनमा दिएको छु, त कुन रियाक्सन हुन सक्छ? सिधै एनएआर रियाक्सन हुन्छ, न्युक्लियोफिलिक एडिसन रियाक्सन हुन्छ। प्रोडक्ट बनाऊ, एनएआर रियाक्सन हुन्छ, न्युक्लियोफाइलले एट्याक गर्छ। र तपाईँलाई थाहा छ बाबु, ग्रिग्नार्ड रिएजेन्टको जुन आर छ, आरएमजिएक्स भनेको ग्रिग्नार्ड रिएजेन्ट हो। ग्रिग्नार्ड रिएजेन्ट भनेको अर्ग्यानोमेटालिक कम्पाउन्ड हो। सर, एस्टेरिक हिन्ड्रेन्स भनेको, एस्टेरिक हिन्ड्रेन्सको मिनिङ बल्किनेस हुन्छ बाबु, बल्किनेस। कार्बोनाइल कम्पाउन्डको वरिपरि जति बल्कियर ग्रुप तिमीले लगाउँछौ, जस्तै यसरी मैले बनाइदिएँ, मानौँ यो मैले एल्डिहाइड लिएँ, यहाँ मैले लिएँ CH3, यो लिएँ सी डबल बोन्ड ओएच। हेर त, कार्बोनाइल ग्रुप त यो हो, यसमा न्युक्लियोफाइलले एट्याक गर्छ। न्युक्लियोफाइलले बाबु जहिले पनि यो कार्बनमा एट्याक गर्ने हो, यो कार्बनमा, किनकि अक्सिजन माथि हुन्छ डेल्टा माइनस, कार्बन माथि हुन्छ डेल्टा प्लस, त रियाक्सन हुने ठाउँ त यो कार्बन हो। तर यो कार्बनको वरिपरि यदि बल्किनेस बढिहाल्यो भने, मानौँ यसले मैले मिथाइल ग्रुप लगाएँ, ठिक छ, र यसमा मैले मानौँ इथाइल ग्रुप लगाइदियो, इथाइल ग्रुप हो। यसमै मानौँ मैले प्रोपाइल ग्रुप लगाइदिएँ, यो प्रोपाइल ग्रुप हो। र यसमै मानौँ मैले टर्सरी ब्युटाइल ग्रुप लगाइदिएँ, यसमै मानौँ मैले टर्सरी। यहाँ चारवटा केस लिएँ, यहाँ मिथाइल लगाएको छु, यहाँ इथाइल लगाएँ, यहाँ आइसोप्रोपाइल लगाएँ, यहाँ टर्सरी ब्युटाइल लगाएँ। त बिस्तारै बिस्तारै हेर त, मिथाइलमा एउटा मात्रै कार्बन छ, इथाइलमा बाबु दुईटा कार्बन छ, यो हो CH2, यो हो CH3, अनि आइसोप्रोपाइलमा बाबु तिनवटा कार्बन छ, यो हो CH3, यो पनि हो CH3, यो नि हो CH, र टर्सरी ब्युटाइलमा हेर्दा चारवटा कार्बन छ। त बल्किनेस बढिहाल्यो, टर्सरी ब्युटाइलको बल्किनेस बढिहाल्यो। अब यो एस्टेरिक हिन्ड्रेन्स भन्छौँ हामी। एस्टेरिक हिन्ड्रेन्स बढ्नुको मिनिङ कार्बोनाइल कम्पाउन्डको वरिपरि अल्काइल ग्रुप बाबु ठुलो भइदिनु हो। र अल्काइल ग्रुप यदि बल्कियर भइदियो, ठुलो भइदियो, र तपाईँलाई थाहा छ अल्काइल ग्रुपको बोन्डहरू एयरमा फिजेर बस्या हुन्छ है, बोन्डहरू फिजेर बस्या हुन्छ। र यदि अल्काइल ग्रुप बल्कियर भइदियो भने एस्टेरिक हिन्ड्रेन्स बढ्यो, र एस्टेरिक हिन्ड्रेन्स बढ्यो भने न्युक्लियोफाइलको एप्रोच के भइदिन्छ? गाह्रो भइदिन्छ। र त्यो केसमा एनएआरको रेट के भइदिन्छ? कम भइदिन्छ। मानौँ यही क्वेसनमा मैले सोधेँ, एनएआर रियाक्सन सबभन्दा फास्ट कुनमा हुन्छ यही चारवटामा? त सबभन्दा फास्ट हेर, सबैमा सिएचओ सिएचओ छ अथवा अल्काइल, सबैमा सिएचओ पार्ट, एल्डिहाइड नै हो सबै। र फरक के छ? कार्बन पार्ट फरक छ, यहाँ मिथाइल छ, यहाँ इथाइल छ, यहाँ आइसोप्रोपाइल छ, यहाँ टर्सरी ब्युटाइल छ। त कार्बन पार्ट बल्कियर हुँदै गयो भने सबभन्दा स्लो रियाक्सन हुन्छ, सबभन्दा स्लो रियाक्सन हुन्छ यो टर्सरी ब्युटाइलको केसमा सबभन्दा स्लो, र सबभन्दा फास्ट रियाक्सन हुन्छ यो सुरुको केसमा। I think clear भइसक्यो होला एस्टेरिक हिन्ड्रेन्सको कुरो। ल, अब यो क्वेसन सल्भ गर त छिटो, अरू क्वेसन पनि छ मसँग, यो पहिला सल्भ गर, धेरै इफेक्टिभ क्वेसन छ यो। यो पहिला सल्भ गर बाबु, पुरै कन्सेप्ट क्लियर गरिदिन्छु। यो पहिला सल्भ गर, यो क्वेसन सल्भ गर, एनएआरको क्वेसन सल्भ गर। क्वेसन त धेरै भेराइटीको सोध्न मिल्छ, जसरी नै सोध्न मिल्छ। यो कमन नेमबाट पनि क्वेसन सोधिरहेको हुन्छ है। कमन नेम एसिटोफिनोन कसलाई भन्ने, बेन्जोफिनोन कसलाई भन्ने, एनिसोल कसलाई भन्ने, सेलिसाइलिक एसिड कसलाई भन्ने, थ्यालिक एसिड कसलाई भन्ने, थ्यालिक एनहाइड्राइड कसलाई भन्ने, यस्तो खालको क्वेसन्सहरू सोधिरहेको हुन्छ। 666 कसलाई भन्ने, ग्यामेक्जेन अथवा लिन्डेनको नाम के हो? 666 है। ग्यामेक्जेन अथवा लिन्डेनको नाम के हो? 666। ल ध्यान देऊ, अब यसमा प्रोडक्ट बनाइरहेको छु, हेर, यसमा म प्रोडक्ट बनाइरहेको छु, तिमीहरूको आन्सर आइसक्यो होला भने यहाँ ध्यान दिएर सुन। हेर त, यो कार्बोनाइल कम्पाउन्ड हो, अक्सिजन माथि छ डेल्टा माइनस, कार्बन माथि छ डेल्टा प्लस, र यो हेर त CH3MgBr, यो त ग्रिग्नार्ड रिएजेन्ट हो बाबु, ग्रिग्नार्ड रिएजेन्ट। CH3MgBr यो त ग्रिग्नार्ड रिएजेन्ट हो। र तपाईँलाई एउटा कुरा थाहा हुनुपर्छ, ग्रिग्नार्ड रिएजेन्टको आर जुन छ, आर आरएमजिएक्स भनेको ग्रिग्नार्ड रिएजेन्ट हो। ग्रिग्नार्ड रिएजेन्टको जुन आर छ त्यो स्ट्रङ न्युक्लियोफाइल पनि हो र स्ट्रङ बेस पनि हो। ध्यान दिएर सुन।
ग्रिग्नार्ड रिएजेन्टको आर जुन छ त्यो स्ट्रङ न्युक्लियोफाइल पनि हो र स्ट्रङ बेस पनि हो। अब हेर त, म्याग्नेसियमसँगको बोन्ड छ कार्बनमा, अर्ग्यानोमेटालिक कम्पाउन्ड हो र म्याग्नेसियम भनेको मेटल हो, मेटल भनेको इलेक्ट्रोपोजिटिभ। त मेटलमा बाबु डेल्टा पोजिटिभ हुन्छ र कार्बनमा डेल्टा नेगेटिभ हुन्छ र ब्रोमिनमा पनि डेल्टा नेगेटिभ हुन्छ। त ग्रिग्नार्ड रिएजेन्टबाट जुन यो CH3 आउँछ, यो CH3 आज न्युक्लियोफाइल काम गरिरहेछ, यो तपाईँलाई थाहा हुनु पर्यो। र यो CH3 जुन आयो, यो CH3ले बाबु एज अ न्युक्लियोफाइल यो कार्बनमा एट्याक हानिदिन्छ, एज अ न्युक्लियोफाइल यो कार्बनमा एट्याक हान्छ। त एट्याक हान्न बित्तिकै के प्रोडक्ट बन्यो हेर, पाइ बोन्ड ब्रेक भयो, अक्सिजन माथि माइनस गयो, अक्सिजन माथि माइनस गयो र यो कार्बनमा CH3 attach छँदैछ र ग्रिग्नार्ड रिएजेन्टबाट अर्को कार्बन आयो, यहाँ एट्याच भयो, एउटा अर्को कार्बन पनि यहाँ लेख, यो एडिसनल कम्पाउन्ड बन्यो सुरुमा। र यो अक्सिजनसँग जो नेगेटिभ छ र यहाँ ग्रिग्नार्ड रिएजेन्टको म्याग्नेसियम आएर बस्छ, एमजिबिआर आएर बस्छ, ग्रिग्नार्ड रिएजेन्टको म्याग्नेसियम आएर बस्छ। यहाँ मैले लेखिनँ, यहाँ ओ माइनसको छेउमा ग्रिग्नार्ड रिएजेन्टको म्याग्नेसियम आएर बस्छ। र सेकेन्ड स्टेपमा हेर त, मैले हाइड्रोलाइसिस गरेको छ। हाइड्रोलाइसिस त हाइड्रोलाइसिसको मिनिङ के भयो? यो ओ माइनसले बाबु वाटरबाट एच प्लस क्याप्चर गरिहाल्छ। सिम्पली वाटर लेख्न सक्छ कि त वाटर एच प्लस दिन सक्छ। त्यो हाइड्रोलाइसिस गर्न बित्तिकै अब हेर, यहाँ ओ माइनसले बोन्ड बनाउँदैन। अब तिमी यो नभन कि यहाँबाट ओ माइनसले बोन्ड बनाउँछ, यहाँबाट CH3 निस्किन्छ। त्यो रियाक्सन बाबु एसिड डेरिभेटिभको रियाक्सन हो। एसिड अथवा एसिड डेरिभेटिभमा एसएनएई रियाक्सन हुन्छ, nucleophilic substitution through addition elimination. अहिले म यसपछि त्यही टपिकमा आउँछु। त्यहाँ ओ माइनस बन्छ। अब ओ माइनसमा एच प्लस हालिदियो। एच प्लस हाल्न बित्तिकै हेर त बाबु, यहाँ के बन्यो? एच प्लस हाल्न बित्तिकै यहाँ टर्सरी अल्कोहल बन्यो है, टर्सरी अल्कोहल बन्यो। एच प्लस हाल्न बित्तिकै टर्सरी अल्कोहल बन्यो। हेर त, एनएआर को युज गरेर हामीले अल्कोहल बनाइसक्यौँ। त्यसरी क्वेसन सोधिदिन्छ। सिमिलरली यो क्वेसन हेर, हेर, किटोन लिने हो भने अब याद गर्ने यो फ्याक्टर हो। किटोनको रियाक्सन ग्रिग्नार्ड रिएजेन्टसँग गर्ने हो भने टर्सरी अल्कोहल बन्छ। यो रियाक्सन हेर, यो रियाक्सन हेर, यो त बाबु एल्डिहाइड हो, यो त एल्डिहाइड हो। एल्डिहाइडको रियाक्सन गर्यो भने सेकेन्डरी अल्कोहल बन्छ। हेर, अक्सिजनमाथि डेल्टा माइनस, कार्बनमाथि डेल्टा प्लस, कार्बनमाथि डेल्टा प्लस र यो त ग्रिग्नार्ड रिएजेन्ट हो। यहाँ इथाइल ग्रुप छ। हेर, अघि मैले CH3 MgBr लिएको थिएँ र यहाँ चाहिँ इथाइल एमजिबिआर छ, इथाइल म्याग्नेसियम क्लोराइड हो। र यहाँ कार्बनमाथि डेल्टा नेगेटिभ, म्याग्नेसियममाथि डेल्टा पोजिटिभ, क्लोरिनमाथि डेल्टा नेगेटिभ। त यहाँ चाहिँ न्युक्लियोफाइलको काम कसले गर्छ? अब नभनिदिनु सिएल माइनसको एट्याक गराइदिनु सर, सिएल माइनसले गर्दैन, यो कार्बन पार्टले एट्याक गर्छ। कार्बन पार्ट, क्लोरिनमाथि सिएल त स्टेबलै छ बाबु, किन एट्याक गर्नु पर्यो? मोर इलेक्ट्रोनेगेटिभ एटममाथि माइनस चार्ज स्टेबल हुन्छ, किन एट्याक गर्नु पर्यो? किन एट्याक गर्नु पर्यो? त्यहाँ एट्याक कसले गर्छ? कार्बनको नेगेटिभले एट्याक गर्छ। कार्बनको नेगेटिभ एज अ न्युक्लियोफाइल बाबु यो कार्बनमा एट्याक गर्छ। कार्बनमा एट्याक भइरहेछ कार्बनमा, र कार्बनमा एट्याक भयो भने अक्सिजनको पाइ बोन्ड ब्रेक भइहाल्यो। त्यसलाई कसरी लेख्न मिल्छ यहाँ हेर, CH3 CH3 CH लेखिहालेँ, यहाँ अक्सिजनमाथि माइनस लेखिहालेँ र यहाँबाट इथाइल ग्रुप आउँछ न्युक्लियोफाइलको फर्ममा र यो कार्बनमा एट्याक गर्छ। यहाँ इथाइल ग्रुप लेखिदियो, यहाँ CH2 CH3, यो प्रोडक्ट बन्यो। अक्सिजन माइनस छ, अक्सिजन माइनससँग एकछिनको लागि भए पनि यहाँ एमजी आएर बस्छ, एमजिसिएल म लेखिदिइरहेको छु। यहाँ एकछिनको लागि भने यहाँ म्याग्नेसियममाथि पोजिटिभ साइन हुन्छ र यो पोजिटिभले अक्सिजनको छेउमा आएर एकछिन बस्छ। यो एडिसनल कम्पाउन्ड हो। र त्यसपछि आएर त हाइड्रोलाइसिस गरेको छु मैले। हाइड्रोलाइसिस त हाइड्रोलाइसिसको मिनिङ ओ माइनसले के गर्छ? वाटरबाट एच प्लस क्याप्चर गर्छ। त हाइड्रोलाइसिस गर्न बित्तिकै यहाँ कुन कम्पाउन्ड बन्यो हेर त, यो बन्यो सिएच, यो बन्यो CH2, यो बन्यो CH3 र अक्सिजन माथि बाबु ओएच आइहाल्यो। हेर त, सेकेन्डरी 2 डिग्री अल्कोहलको फर्मेसन भइरहेछ, 2 डिग्री अल्कोहलको फर्मेसन भयो। माथि बाबु टर्सरी अल्कोहलको फर्मेसन छ, माथि 3 डिग्री अल्कोहलको फर्मेसन भयो, माथि 3 डिग्री अल्कोहलको फर्मेसन भयो, तल 2 डिग्री अल्कोहलको फर्मेसन भयो। तर यो त फर्मल्डिहाइड हो। हेर, एक कार्बनको एल्डिहाइड हो, यसको नाम हो फर्मल्डिहाइड। फर्मल्डिहाइडमा के हुन्छ? सेम कहानी, यहाँ छ डेल्टा माइनस, यहाँ छ डेल्टा प्लस र ग्रिग्नार्ड रिएजेन्टको यो कार्बन भनेको न्युक्लियोफाइल हो। यो न्युक्लियोफाइल आउँछ, यो कार्बनमाथि एट्याक गर्छ। एट्याक गर्न बित्तिकै हेर, एट्याक गर्न बित्तिकै यो ओ माइनस बन्छ, यहाँ एउटा एच हुन्छ र यहाँबाट बाबु CH3 आइदिन्छ, CH3 र ओ माइनसको छेउमा एकछिनको लागि म्याग्नेसियम, एकछिनको लागि यहाँ म्याग्नेसियम बस्छ। यो एउटा साइड प्रोडक्ट बन्यो। ओ माइनसको छेउमा म्याग्नेसियम बस्या आउँछ एकछिनको लागि, एडिसनल प्रोडक्ट हो। अब यसमा पानी थपिदिन बित्तिकै ओ माइनसले वाटरबाट एच प्लस क्याप्चर गर्छ। त के बन्यो? CH3 CH2OH, ethyl अल्कोहलको फर्मेसन भयो बाबु। हेर त, CH3 CH2OH, ethyl alcohol अथवा इथानोलको फर्मेसन भयो। त यो रियाक्सन्सहरू एनएआर टाइपको रियाक्सन्सहरू भयो है, एनएआर। त यहाँसम्म क्लियर छ भने एकचोटि तिमीहरू थम्सअप गरिदेऊ त, सबैजना थम्सअप गरिदेऊ त।
यसपछि म SN2TH अथवा एसाइल SNAE reaction start गर्छु। यहाँसम्म यदि बुझेको छौ भने यो रियाक्सन त पढेको पनि छौ। फर्मल्डिहाइडसँग गर्यो भने 1 डिग्री अल्कोहल बन्छ यो रियाक्सन। यस।
एकचोटि फेरि रिपिट गरिदिनु न।
कुन बाबु? यही क्वेसन, सबै यही क्वेसन?
हजुर सर, यस सर।
ल ध्यान दिएर सुन सबैजना, म बोलिरहेको छु, फेरि सुन अनि फेरि बुझाउँछु। सुन, ध्यान दिएर सुन। कार्बोनाइल कम्पाउन्ड्सको फेभरेट रियाक्सन हो nucleophilic addition reaction. Carbonyl compounds means aldehyde र किटोन। त एल्डिहाइड र किटोनको हामी न्युक्लियोफिलिक एडिसन रियाक्सन गर्न सक्छौँ कोसँग? ग्रिग्नार्ड रिएजेन्टसँग। यो दिमागमा राख्ने। तिमीहरूले त बोर्डमा पनि पढेको छौ कि किटोनको रियाक्सन ग्रिग्नार्ड रिएजेन्टसँग गर्ने हो भने 3 डिग्री अल्कोहल हुन्छ, एल्डिहाइडको रियाक्सन ग्रिग्नार्ड रिएजेन्टसँग गर्ने हो भने 2 डिग्री अल्कोहल बन्छ, फर्मल्डिहाइडको रियाक्सन ग्रिग्नार्ड रिएजेन्टसँग गर्ने हो भने 1 डिग्री अल्कोहल बन्छ। यो त कन्सेप्ट भयो। अब म तिमीलाई बुझाइदिइरहेको छु। यो क्वेसन यहीँ चाहिँ मैले बुझाइनँ, अर्को पाना लिएर बुझाइरहेको छु। हेर त, अर्को पाना लिएर बुझाइरहेको छु। सबैजना यहाँ ध्यान दिउ त सबैजना। सबैमा गर्ने यही हो, सबैमा गर्ने यही हो। अहिले धेरै टाइपको क्वेसन्सहरू गराउँछु, यहाँ ध्यान दिएर सुन। मानौँ एउटा मैले क्वेसन लिएँ, यहाँ म किटोन लिएँ, किटोन जे पनि लिन सक्छु। मानौँ मैले यो लिएँ CH3 CH2 C double bond O CH3। हेर त, यो किटोन हो बाबु, किटोन हो। दुवैतिर अल्काइल ग्रुप छ, यता मिथाइल यता इथाइल, बिचमा सी डबल बोन्ड ओ। यो किटोन हो, ब्युटानोन हो, यसको नाम ब्युटानोन। अब यसमा यसको रियाक्सन मानौँ मैले यसरी दिएँ, यसको रियाक्सन मानौँ मैले CH3 MgBr सँग दिएँ यसको रियाक्सन। सबैजना ध्यान दिएर सुन। अब CH3 MgBr भनेको त ग्रिग्नार्ड रिएजेन्ट हो। यसलाई सर्टमा RMgX भनेर हामी पढेकै छौँ। ग्रिग्नार्ड रिएजेन्टलाई हामीले कसरी पढाएको छौँ? RMgX। Are माथि हुन्छ डेल्टा माइनस, म्याग्नेसियम माथि हुन्छ डेल्टा प्लस, हेलोजन माथि हुन्छ डेल्टा माइनस। त ग्रिग्नार्ड रिएजेन्टको जुन यो आर हो, आर ग्रिग्नार्ड रिएजेन्टको जुन यो are minus निस्किन्छ, यो are minus भनेको स्ट्रङ न्युक्लियोफाइल पनि हो। ध्यान दिएर लेख, स्ट्रङ न्युक्लियोफाइल पनि हो र स्ट्रङ बेस पनि हो। यसले दुइटै रियाक्सन गर्छ। न्युक्लियोफाइलको काम गर्यो भने यसले कार्बनमाथि एट्याक गर्छ, कार्बनमाथि एट्याक गर्छ न्युक्लियोफाइलको काम गर्यो भने, र बेसको काम गर्यो भने यसले मोलिक्युलबाट एच प्लस क्याप्चर गर्छ। दुइटै रियाक्सन हुन्छ ग्रिग्नार्ड रिएजेन्टको। यसले रियाक्टिभिटी म लेखाम्ला, कुन कुन कम्पाउन्डसँग यसले रियाक्सन सो गर्छ अहिले म छुट्टै लेखाउँछु। यो अर्ग्यानोमेटालिक कम्पाउन्ड हो, सबैलाई थाहा छ। ग्रिग्नार्ड रिएजेन्ट भनेको अर्ग्यानोमेटालिक कम्पाउन्ड हो र अर्को पनि अर्ग्यानोमेटालिक कम्पाउन्ड छ, आरएलआई पनि अर्ग्यानोमेटालिक कम्पाउन्ड हो। जस्तै CH3Li देला अथवा R2 CuLi, R2 CuLi, यो पनि अर्ग्यानोमेटालिक कम्पाउन्ड हो। R2 CuLi, यसको नाम हो गिलमान्स रिएजेन्ट। लेखिहाल त कतै, यसको नाम हो गिलमान्स रिएजेन्ट। R2 CuLi, यसको नाम हो गिलमान्स रिएजेन्ट। यसको नाम हो डाइअल्काइल लिथियम क्युप्रेट अथवा डाइअल्काइल क्युप्रेट लिथियम अथवा डाइअल्काइल लिथियम क्युप्रेट भन। यसको नाम हो गिलमान्स रिएजेन्ट। कुन रियाक्सनमा यो युज हुन्छ बाबु? कोरे हाउस सिन्थेसिस रियाक्सनमा युज हुन्छ। कतै लेख, साइड नोट लेखाइरहेको छु। कोरे हाउस सिन्थेसिस रियाक्सनमा युज हुन्छ, कोरे हाउस सिन्थेसिस रियाक्सनमा युज हुन्छ यो गिलमान्स रिएजेन्ट, कोरे हाउस सिन्थेसिस रियाक्सनमा युज हुन्छ। हेर त, फेमस के हो? दुइटै फेमस हो। आरएमजिएक्स पनि फेमस हो, यसको नाम हो ग्रिग्नार्ड रिएजेन्ट। आरएमजिएक्स को नाम हो ग्रिग्नार्ड रिएजेन्ट, लेख, यसको नाम हो ग्रिग्नार्ड रिएजेन्ट। म्याक्सिमम रियाक्सन तपाईँलाई ग्रिग्नार्ड रिएजेन्टकै सोध्छ, दिमागमा राखिहाल्ने। अथवा कहिलेकाहीँ R2CuLi पनि दिइहाल्छ। यहाँबाट पनि are minus निस्किन्छ जुन न्युक्लियोफाइल हो। आरएलआई दियो भने, जस्तै CH3Li दियो अथवा मिथाइल लिथियम दियो अथवा इथाइल लिथियम दियो, जे दिन सक्छ। त्यही त लिथियम भनेको मेटल हो, metal means electropositive, delta positive, र कार्बन are भनेको अल्काइल ग्रुप, कार्बन पार्ट, कार्बनमा कुन? Delta minus. यसमा पनि हेर, यो अल्काइल ग्रुप कपर अथवा मेटलसँग बोन्डेड छ। यो कार्बन यो अल्काइल ग्रुपमा पनि डेल्टा नेगेटिभ हुन्छ है। गिलमान्स रिएजेन्ट हो र सबभन्दा फेमस युज हुन्छ ग्रिग्नार्ड रिएजेन्ट आरएमजिएक्स। एक्सको ठाउँमा बाबु सिएल लिन सक्छ, बिआर लिन सक्छ अथवा फ्लोरिन हामी लिँदैनौँ। ग्रिग्नार्ड रिएजेन्ट बाबु फ्लोरिन युज गरेर बनाइँदैन, यो दिमागमा राख। आयोडिन लिन सक्छौ, क्लोरिन लिन सक्छौ, ब्रोमिन लिन सक्छौ, तर फ्लोरिन हामी लिँदैनौँ। यो सबै कुरा साइड नोटमा लेख। अब हेर त, ग्रिग्नार्ड रिएजेन्टको जुन यो आर छ, यो स्ट्रङ न्युक्लियोफाइल पनि हो, स्ट्रङ बेस पनि हो। बेसको काम यदि यो गर्यो भने एसिड बेस रियाक्सन गर्छ। बेसको काम गर्यो भने रियाक्सन के हुन्छ? Acid base reaction. बेसको काम गर्यो भने एसिड बेस रियाक्सन। र न्युक्लियोफाइल एज अ न्युक्लियोफाइल काम गरिरहेछ त दुइटै काम गर्न सक्छ। त न्युक्लियोफिलिक सब्स्टिट्युसन पनि गर्न सक्छ र न्युक्लियोफिलिक एडिसन पनि गर्न सक्छ। त ग्रिग्नार्ड रिएजेन्टको रियाक्सन बाबु अल्काइल हेलाइडसँग पनि मिक्स गरेर दिन सक्छ तिमीलाई। त अल्काइल हेलाइडमा ग्रिग्नार्ड रिएजेन्टले एज अ न्युक्लियोफाइल एट्याक गर्छ, लिभिङ ग्रुपलाई बाहिर निकाल्छ, सब्स्टिट्युसन रियाक्सन गर्छ। तर ग्रिग्नार्ड रिएजेन्टले, ध्यान दिएर सुन, ग्रिग्नार्ड रिएजेन्टको रियाक्सन कार्बोनाइल कम्पाउन्डसँग गर्ने हो भने, एल्डिहाइड किटोन त कार्बोनाइल कम्पाउन्ड हो, त ग्रिग्नार्ड रिएजेन्टको रियाक्सन कार्बोनाइल कम्पाउन्डसँग गर्ने हो भने यसको मेकानिजम हुन्छ nucleophilic addition reaction. Nucleophilic addition reaction. यो न्युक्लियोफिलिक एडिसन रियाक्सन कसको हो? आरएमजिएक्स, ग्रिग्नार्ड रिएजेन्ट र कार्बोनाइल कम्पाउन्डको रियाक्सन हो। ग्रिग्नार्ड रिएजेन्ट र कार्बोनाइल, कार्बोनाइल मिन्स एल्डिहाइड पनि हुन सक्छ, किटोन पनि हुन सक्छ, एल्डिहाइड पनि हुन सक्छ, किटोन पनि हुन सक्छ। एल्डिहाइड र किटोनसँग ग्रिग्नार्ड रिएजेन्टले कुन रियाक्सन सो गर्छ? न्युक्लियोफिलिक एडिसन रियाक्सन सो गर्छ है। अब यहाँ क्वेसन गरौँ। यो सबै मैले मेटिदिएँ, यो सबै मैले मेटिदिएँ, बुझिहाल्यो, यसमा केही पनि छैन। यो सबै मैले मेटेँ, यो प्रोडक्ट बनाउन सिकाइरहेको छु। हेर, जुन बेला यो रियाक्सन दियो यही गर्ने हो। कार्बोनाइल कम्पाउन्ड्स र ग्रिग्नार्ड रिएजेन्टको दियो भने जसरी दियोस् गर्ने यही हो, जसरी दिए पनि। अब हेर, कार्बोनाइल कम्पाउन्ड्समा त आर भ्यारी गर्न मिल्छ। क्वेसन कसरी भ्यारी गर्ने? आर भ्यारी गरेर। आर भ्यारी गर्यो भने क्वेसन भ्यारी भइदिन्छ। मानौँ कुनै ठाउँमा मैले इथाइल लिएँ, कुनै ठाउँमा मिथाइल लिएँ, कुनै ठाउँमा आइसोप्रोपाइल लिएँ अर्को ठाउँमा, अथवा मानौँ बेन्जिन रिङ लिइहालेँ र बेन्जिन रिङमा पनि ओर्थोपारा मेटा पोजिसनमा डिफ्रेन्ट ग्रुपहरू लगाइदिए। क्वेसन त जसरी बनाउन मिल्छ। हेर त, अब गर्ने कसरी यहाँ बाबु ध्यान दिएर सुन, कसले क्वेसन सोधेको थियो ध्यान दिएर सुन, यहाँ कसरी गर्ने। अब हेर, ग्रिग्नार्ड रिएजेन्टमा यहाँ कार्बन माथि त डेल्टा माइनस हुन्छ, यो एज अ न्युक्लियोफाइल काम गर्छ र यो हो मेरो कार्बोनाइल कम्पाउन्ड अथवा कार्बोनाइल कार्बन हो यो है। सी डबल बोन्ड ओलाई हामी कार्बोनाइल कार्बन भन्छौँ। अब हेर, अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ, त अक्सिजन माथि कुन चार्ज? Delta minus. Carbon माथि कुन चार्ज? Delta plus. अब हेर, यहाँ अक्सिजनसँग दुईटा बोन्ड छ, एउटा सिग्मा अर्को पाई। त जहिले पनि यो एट्याक हुँदाखेरि पाई बोन्ड ब्रेक हुन्छ। यो पाई बोन्ड बाबु अहिले हामी ब्रेक गर्छौँ है। एट्याक, अब यो कार्बनले ग्रिग्नार्ड रिएजेन्टको कार्बनले कार्बोनाइल कम्पाउन्डको कार्बनमा एट्याक गर्यो एज अ न्युक्लियोफाइल। त एट्याक गर्न बित्तिकै अक्सिजनसँगको पाई बोन्ड ब्रेक हुन्छ, यहीँ देखाइदिइरहेको छु। एट्याक गर्न बित्तिकै यो पाई बोन्ड ब्रेक हुन्छ। यतापट्टि के छ? CH3, यतापट्टि के छ? CH2। अब हेर, अक्सिजन के भइदियो? माइनस भइदियो, अक्सिजन माइनस भइदियो र यो कार्बनमा CH3 attach छ, यो CH3, र यो कार्बनमा अर्को CH3 पनि एट्याच भइदियो, अर्को CH3 म यहाँ लेखिदिइरहेको छु। र यो ओ माइनससँग एकछिनको लागि को आएर बस्छ? म्याग्नेसियम आएर बस्छ। यहाँ मैले MgBr लेखिदिएँ। यो एउटा साइड प्रोडक्ट बन्छ बिचमा, अक्सिजन माथि माइनस र म्याग्नेसियम माथि प्लस हुन्छ, फेरि यो ब्रोमिन माथि माइनस हुन्छ, डेल्टा पोजिटिभ डेल्टा माइनस लेख्न सक्छौ। मेन कुरा अब यसलाई के गरिदिने? हाइड्रोलाइसिस गरिदिने। सेकेन्ड स्टेपमा यसलाई हाइड्रोलाइसिस गरिदिने। त हाइड्रोलाइसिस गर्न बित्तिकै यो ओ माइनसले बाबु वाटरबाट एच प्लस क्याप्चर गर्छ। त हाइड्रोलाइसिस कि त दिन नि सक्छ नदिन नि सक्छ, आफै बुझ्ने, हाइड्रोलाइसिस गरेकै हो है। ग्रिग्नार्ड रिएजेन्टको रियाक्सन भइसकेपछि कार्बोनाइल कम्पाउन्डसँग त हाइड्रोलाइसिस गर्नै पर्छ। त ओ माइनसले यहाँबाट एच प्लस क्याप्चर गर्छ, त ओ माइनसले यहाँबाट एच प्लस क्याप्चर गर्छ। सर्टमा लेखिदिन्छु, इथाइललाई मैले लेखेँ C2H5 र यो कार्बनमा एउटा CH3 attach छ, यो कार्बनमा अर्को CH3 attach छ र यहाँ बाबु OH एट्याच भइदियो, यहाँ बाबु OH एट्याच भइदियो। हेर त कति डिग्री अल्कोहल हो यो? जुन कार्बनमा OH एट्याच छ यो कार्बन तिनवटा कार्बनसँग एट्याच छ। हेर त 3 डिग्री अल्कोहल बन्यो कि बनेन? 3 डिग्री अल्कोहल बनिहाल्यो। फर्मल डिहाइड लिने हो भने प्राइमरी अल्कोहल बन्छ, किटोन लिने हो भने टर्सरी अल्कोहल बन्छ। र जुनसुकै एल्डिहाइड लियोस्, जुनसुकै एल्डिहाइड फर्मल डिहाइड बाहेक जुनसुकै एल्डिहाइड लियोस्, एसिटल्डिहाइड लियोस् अथवा जुनसुकै लियोस्, 2 कार्बनको एल्डिहाइड लियोस्, 3 कार्बनको एल्डिहाइड लियोस्, जेसुकै लियोस्, फर्मल डिहाइडमा चाहिँ प्राइमरी अल्कोहल र जुनसुकै एल्डिहाइड लियोस् एक्सेप्ट फर्मल डिहाइड त्यसमा सेकेन्डरी अल्कोहल, र किटोन लियो भने जुनसुकै किटोन लियोस् जुनसुकै त्यसमा चाहिँ टर्सरी अल्कोहल बन्छ।